वास्तवमा यो बिचमा विगत यो 1.5-2 वर्ष अर्थात् कोभिड काल र त्यसपछिको अवधिमा पनि मन्दी त होइन, तर आर्थिक सुस्तता, इकोनोमिक स्लो डाउन चाहिँ भएकै हो। यो कुरा चाहिँ माग चाहिँ घटेको, जस्तो कर्जाको माग पनि घटेको, आर्थिक गतिविधिहरू चलायमान हुन नसकेको कारणले अनि चाहिँ त्यो रोजगारी पनि अलिकति रोजगारी पनि घटेको अवस्था देखिएको थियो। तर वास्तवमा हिजो आज र अलि यो 5-7 महिनादेखि चाहिँ अलिकति यो ठप्प ठप्प जस्तै भएको आर्थिक गतिविधिहरू अलिकति चलायमान भएको हो कि भन्ने चाहिँ महसुस पक्कै भएको छ यहाँले भने जस्तो। त्यो कुरा चाहिँ अब हामी ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा काम गर्नेहरूले अनुभव गरेको के हो भने अब अहिले चाहिँ बिस्तारै कृषि क्षेत्र जस्तो अब हामीले चाहिँ कृषि उत्पादनमा, कृषिको प्रशोधनमा, बजारीकरणमा अनि पशुपालनहरूमा, खास गरी तरकारी खेतीहरूको लागि जुन कर्जा हामीले नेपाल सरकारको सहयोगमा साना किसान, सीमान्त किसानहरूलाई हातमा पुग्ने गरी सस्तो पैसा उपलब्ध गराइरहेछौँ। त्यो सस्तो पैसा पनि माग नभइरहेको अवस्थामा अहिले चाहिँ यो 5-7 महिना 8 महिनादेखि चाहिँ मागहरू आइराखेको देखिएको छ। त्यसले गर्दा हामी चाहिँ भन्न सक्छौँ कि अहिले चाहिँ आर्थिक गतिविधिहरू चलायमान भएको अनि माग चाहिँ अलिकति सिर्जना भएको भनेपछि यो चाहिँ अलिकति उत्साहित हुने अवस्था चाहिँ पक्कै पनि निर्माण भएको हो भन्ने लाग्छ। किसानहरू स्वाभाविक रूपमा र साना र सीमान्त किसानहरू र खास गरी कृषिमा लाग्नेहरूलाई कुनै न कुनै अनुदान उपलब्ध गराएन भने कृषिमा आकर्षण हुन सक्दैन। त्यो कुरा छिमेकी राष्ट्रहरूमा पनि हेर्नु भने, भारतमै पनि हेर्नुभयो भने सिँचाइमा अनुदान, बिउमा अनुदान, हैन, धेरै कुराहरूमा अनुदान दिएको छ, बजारको व्यवस्था छ। किसानले चाहिँ जिम्मेवारी भनेको उत्पादन गर्नेसम्म मात्रै हुन्छ, उसलाई बजारीकरणको कहाँ लगेर बेचौँ भन्ने चिन्तै हुँदैन। तर हाम्रो मुलुकमा त्यो सबै व्यवस्था हुन सकेको छैन। यो अवस्थामा पनि किसानहरूलाई अब हामीले चाहिँ हाम्रो यो साना किसान विकास लघुवित्त वित्तीय संस्थाले यो निर्वाहमुखी कृषिबाट रूपान्तरण गरेर कृषिलाई अलिकति व्यवसायीकरण गरौँ, कृषिको रूपान्तरण गरौँ भन्ने सोच राखेर हामी अगाडि बढिराखेका छौँ। अनि हामीले अहिलेसम्म 11 लाख परिवार चाहिँ साना किसान परिवारहरूलाई सेवा दिएका छौँ। सबै जिल्लामा कभरेज छ हाम्रो। त्यस्तै 550 जति स्थानीय तहमा हामीले सेवा दिएका छौँ। महिलाहरू 80% भन्दा बढी सहभागिता छ। दलित जनजाति सबैलाई हामीले समेटेका छौँ। यस्तो बेलामा अरू धेरै कुरा सबै सुविधा एउटा साना किसान विकास लघुवित्त वित्तीय संस्थाले दिन सक्दैन, धेरै सुविधा दिन सक्दैन। तर यसको आफ्नो जुन एउटा म्यान्डेट छ, यसको जुन एउटा सीमा तोकिएको छ, त्यो सीमाभित्र रहेर यसले सरकारसित सहयोग माग गरेर, प्रदेश सरकार, सङ्घीय सरकारसित सहयोग माग गरेर, राष्ट्र ब्याङ्कसित सहयोग प्राप्त गरेर विभिन्न खालको सेवा सुविधाहरू साना र सीमान्त किसानहरूलाई पुर्याउँदै आइरहेको कुरा सबैलाई अवगत भएकै विषय हो। अहिले चाहिँ नेपाल सरकारले वास्तवमा साना किसान, विपन्न परिवारहरू चाहिँ अलिकति राहत महसुस गरून् भन्ने अभिप्रायले होला र हामीले पनि राम्रो काम गरेको कारणले होला, हाम्रो साना किसान विकास लघुवित्त वित्तीय संस्थाले र हाम्रा साझेदार साना किसान कृषि सहकारीहरूले त्यो जुन सरकारको स्रोत पाएका छन् त्यो चाहिँ प्रत्यक्ष डाइरेक्ट चाहिँ सजिलै किसानको हातमा पुर्याएको र त्यसको प्रभाव पनि राम्रो देखिएको कारणले होला अहिले सरकारले चाहिँ साना र विपन्न किसानहरूलाई पहिले हामीले जुन 9%मा पशुपालन तरकारी खेतीका लागि कर्जा उपलब्ध गराइ आइराखेका थियौँ, त्यो कर्जा चाहिँ अब साना किसानलाई अझ सस्तो दिनुपर्छ भनेर 7%मा दिने व्यवस्था चाहिँ गर्यो। हामीले पनि त्यसलाई चाहिँ बडो खुसी साथ त्यो प्रस्ताव हामी दुई बिचमा, सरकार र हामी बिचमा छलफल भएर कार्यविधि पनि बनेको छ र हामीले साँचो अर्थमा यो साना किसानलाई पुग्ने पैसा चाहिँ सस्तै हुनुपर्छ, सहुलियतपूर्ण हुनुपर्छ भन्ने हिसाबले हामीले छलफल गरेर त्यो अहिले चाहिँ 7%मा किसानहरूलाई पशुपालन र तरकारी खेती मात्रै होइन कि अब त मौरी पालन, माछा पालन, कुखुरा पालन अथवा कृषि मूल्य श्रृङ्खला, कृषिको उत्पादनदेखि बजारीकरणसम्मका सबै गतिविधिहरूलाई समेट्ने गरी अहिलेको हाम्रो कार्यविधि जुन बनाएको छ अर्थ मन्त्रालयले, नेपाल सरकारले, त्यो कार्यविधिले त सबै कृषि क्षेत्रसँग सम्बन्धित सबै कृषि पशुपालन समेटेको छ, क्षेत्र पनि विस्तार भएको छ अहिले, र कर्जा सहुलियत अझ 7%मा दिने भन्ने जुन एउटा व्यवस्था गरिएको छ, त्यसले साना किसानहरूमा एउटा छुट्टै खालको उत्साह र उमङ्ग आएको छाएको छ। र यसबाट अहिले त्यसैले मैले भने अहिले झन् यो 7%मा कृषि कर्जा उपलब्ध गराउने भनेदेखि त किसानहरूको अलिकति मागमा केही न केही वृद्धि भएको हो कि भन्ने पनि महसुस भइरहेछ। र यसले निश्चय पनि आर्थिक रूपान्तरणमा, कृषिको रूपान्तरणको लागि र किसानहरूको, साना किसानहरूको जीवनस्तर सुधारको लागि महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हामीलाई चाहिँ लागिरहेको। नेपाल सरकारकै सहयोग हो। एसियाली विकास बैङ्कले ग्रामीण उद्यम कर्जा चाहिँ नेपाल सरकार अर्थ मन्त्रालय मार्फत हामीलाई प्रदान के अरे प्रवाह भएको छ, जो चाहिँ 6 अर्बभन्दा बढी रकम छ। त्यो रकम चाहिँ अहिले हामीले 5 अर्बभन्दा बढी चाहिँ साना किसानहरूलाई लगानी गरिसक्यौँ। अब 1 अर्ब प्लस चाहिँ केही छ, त्यो चाहिँ अब हामीले एक वर्षभित्र लगानी गर्नुपर्ने भएको छ। यो कर्जा चाहिँ हामीले यो जस्तो ग्रेजुएटेड क्लाइन्ट भन्छ नि, साना र सीमान्त किसानहरूले एउटा गाई भैँसी पाल्थे भने अब चाहिँ हामीले बिस्तारै कृषिको रूपान्तरण भन्नाले, कृषिको व्यवसायीकरण भन्नाले के हुन्छ भने सबसिस्टेन्स फार्मिङ, निर्वाहमुखी कृषिबाट व्यावसायिक कृषिमा लाग्ने भन्ने हो। त्यो व्यावसायिक कृषिमा लगाउनका लागि यो ग्रामीण उद्यम कर्जा मार्फत हामीले किसानलाई 50 लाखसम्म एउटा कुनै व्यक्तिले चाहिँ व्यावसायिक रूपमा कमर्सियल चाहिँ नि फार्मिङ गर्छ अथवा कमर्सियल पशुपालन गर्छ भनौँ न, व्यावसायिक हिसाबले 10वटा 20वटा गाई भैँसी पाल्छ, 200-400 बाख्रा पालन गर्छ भने त्यस्ता किसानहरूलाई हामीले सहुलियत कर्जा 8, 8.5%मा, 9%, बढीमा 9%सम्ममा 50 लाखसम्म उपलब्ध गराइराखेका छौँ अहिले। तर अहिले चाहिँ हामीले एसियाली विकास ब्याङ्क मार्फत जुन नेपाल सरकारबाट प्रवाह हुने यो कर्जा हो, अब चाहिँ हामीले यस्ता अलिकति अझ लार्ज स्केलमा कृषि गर्ने, पशुपालन गर्नेलाई चाहिँ 1 करोडसम्म ऋण दिन पाउने भन्ने व्यवस्था पनि भइसक्यो, जुन चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति पनि लिइसकेका छौँ। त्यस्तै सामूहिक रूपले कसैले चाहिँ यसरी व्यावसायिक रूपमा कृषि गर्छ, पशुपालन गर्छ भने त्यस्ता समूहलाई अथवा त्यस्ता हाम्रो साझेदार सहकारीहरूलाई चाहिँ विगतमा 2 करोडसम्म हामीले ऋण दिने गरेका थियौँ सहुलियत कर्जा, जस्तो धान मिलको लागि, धान मिलको सञ्चालनको लागि अथवा चाहिँ यो तेल उद्योग सञ्चालन अथवा चिया उद्योग सञ्चालन भन्न खोजे यस्ता कृषि प्रोडक्टमा आधारित कृषिलाई प्रशोधन गर्ने कुनै उद्योगहरू, एसएमएई भन्छौँ नि हामी, स्मल एन्ड मिडियम एग्रिकल्चर इन्टरप्राइजहरू अथवा एग्रो इन्डस्ट्रिजहरू सञ्चालनका लागि हामीले चालु पुँजी र फिक्स्ड क्यापिटल, वर्किङ क्यापिटल र फिक्स्ड क्यापिटल समेत गरेर हामीले 2 करोडसम्म दिने गरेका थियौँ भने अब चाहिँ हामी 4 करोडसम्म दिन सक्छौँ। अनि यस्तो लगानी पनि अब हामीले चाहिँ यो प्रोजेक्ट अवधिमा हामीले 50वटा गर्ने भनेकोमा 40वटा भन्दा बढी त हामीले गरिसक्यौँ र हामी एउटा प्रोजेक्ट अवधिसम्ममा हामी 50वटा यस्ता कलेक्टिभ इन्टरप्राइजहरूको लागि पनि लोन प्रवाह गर्छौँ। र यसले त झन् अब हामी प्रत्यक्ष देख्न सक्छौँ, हाम्रा किसानहरूले, हाम्रो सहकारीहरूले चाहिँ आफ्नै साना किसानहरूको उत्पादन धान, तोरी, चिया आफैले पर्चेज गर्ने, किनिदिने र त्यसको प्रशोधन गरेर अथवा त्यसको भ्यालु एड गरेर बजारीकरण गरिरहेका छन्, जुन चाहिँ हामीले तेल, चिया, चामलहरू त हामीले साना किसानकै उत्पादन चाहिँ हामीले किनेर त्यो उपभोग पनि गरिरहेका छौँ। र क्वालिटीको कुरामा पनि हामी एकदम ढुक्क छौँ, क्वालिटी पनि राम्रो छ, प्राइस रिजनेबल छ, त्यसले गर्दा यसको डिमान्ड पनि राम्रो भइराखेको छ। र यसलाई चाहिँ अब हामीले बिस्तारै यसलाई विस्तार गर्दै लग्यौँ भने मलाई लाग्छ हाम्रा युवाहरू जो अहिले चाहिँ विदेशमा जागिरको लागि कुदिराखेका छन्, ती युवाहरू पनि आकर्षित हुन्छन् भन्ने लागेको छ। र अहिले पनि हाम्रो यो प्रयासले इजरायल हामीले जुन 3200 जति युवाहरूलाई पठाएका थियौँ, त्यो फर्केर आएर अहिले हामीले यो कर्जाहरू उपलब्ध गराइसकेपछि कैयौँ युवाहरूले यसरी व्यावसायिक रूपले कृषि गरेर आफूले पनि रोजगारी पाएका छन् र केही न केही स्थानीय युवाहरूलाई रोजगारी दिएका पनि छन्, जो चाहिँ साह्रै उत्साहजनक छ र हामीलाई खुसी लागेको छ। साना किसान कृषि सहकारी भन्नु अथवा साना किसान लघुवित्त वित्तीय संस्था भन्नु, यो पनि यही एउटा यो भन्छ नि ब्याङ्किङ इन्डस्ट्रीकै एउटा पाटो हो यो पनि, अथवा सहकारी एउटा सब कुल सहकारी मध्येकै जस्तो अहिले चाहिँ 31-32 हजार सहकारी भन्छन्, त्यसमा कति चाहिँ धेरै जसो बचत ऋण सहकारी छन्, केही कृषि सहकारीहरू छन्, तिनै मध्येको हाम्रो साना किसान कृषि सहकारी हो। अब यो यहाँले ठिक भन्नुभयो कि अहिले चाहिँ लघुवित्त संस्थामा अथवा यो सहकारीहरूमा चाहिँ खराब कर्जाको मात्रा बढेको अथवा निष्क्रिय कर्जाहरू बढ्दै गरेको सुनिएको छ भन्नुभयो, त्यो एकदम सही कुरा हो यो। अब टोटल यो जुन यहाँले भन्नुभयो एउटा अफवाह हल्ला पनि आयो नि त, लघुवित्तको ऋण तिर्नु पर्दैन, तिर्नु हुँदैन, माफी मिना हुन्छ अथवा सहकारीको ऋण पनि माफी मिना हुन्छ भन्ने जुन हल्ला आयो, त्यो हल्लाको पछाडि लागेको कारणले केही न केही कतै त एकदम धेरै नै असर पर्यो लघुवित्त संस्थाहरूलाई अनि यो सहकारीहरूमा पनि। र कतिपय सहकारीले त वास्तवमा सहकारी सिद्धान्त अनुसार नचल्दाखेरि चाहिँ त्यो समस्या पनि आएको हो। त्यो सहकारीका 7वटा सिद्धान्त छन्, ती सिद्धान्तलाई फलो नगरेको, केही टाठाबाठाहरूले आफ्नो त्यो सहकारीको बचतहरू अपचलन गरेको, आफ्नो हितमा मात्रै प्रयोग गरेको हैन। अनि कार्यक्षेत्र चाहिँ तपाईँको जिल्लाभरि अझ मुलुकभरि चाहिँ कार्यक्षेत्र विस्तार गर्ने, कुनै सदस्यले कसैलाई नचिन्ने, प्रबन्धक र सञ्चालकले सदस्यसँगलाई नचिनेको, तर ऋण चाहिँ प्रवाह गरेको, ऋण चाहिँ अनुत्पादक क्षेत्रमा लगानी गरेको, जस्तो सेयरमा, गाडी खरिदहरूमा, यस्तो यस्तो काम के भने एउटा कमर्सियल ब्याङ्कले गर्ने कामहरू साना के अरे यो सहकारीहरूले गरेको, यो अवस्था भएको कारणले विकृतिहरू समस्याहरू आएका हुन्। तर हाम्रो साना किसान कृषि सहकारीको कुरा गर्नुहुन्छ भने अब पटक्कै प्रभाव नपरेको भन्ने त होइन, तर यति नोमिनल, यति सानो प्रभाव छ कि त्यो चाहिँ अलि नगण्य नै छ। र त्यो कारण चाहिँ के हो भने हामीले साना किसान कृषि सहकारी मार्फत ऋण जुन प्रवाह भएको छ, हामीले फोकस गरेका छौँ उत्पादनशील क्षेत्रमा लगानी। जस्तो अघि पनि भने कृषि उत्पादनमा अथवा पशुपालनमा चाहिँ हामीले ऋण ज्यादा लगानी गरेका छौँ, कृषि उद्योगहरूमा लगानी गरेका छौँ। र हामीले साना किसानहरू र साना किसान सञ्चालन गर्ने सञ्चालक प्रबन्धकहरूलाई पनि हाम्रो ओरिएन्टेसनै त्यही हुन्छ कि हाम्रो नाम साना किसान कृषि सहकारी हो, त्यसैले हाम्रो टार्गेट ग्रुप भनेका साना र सीमान्त किसानहरू हुन् र कृषि सहकारी भएको हुनाले हामी सबैले हाम्रो लगानी चाहिँ नि कृषिमा अथवा उत्पादनशील क्षेत्रमा मात्रै लगानी गर्नुपर्छ भनेर हामीले हिजो पनि भनेका थियौँ, आज पनि भन्दैछौँ र भोलि पनि अझ हामीले कृषि नै रूपान्तरण गर्नुपर्छ। कृषिको रूपान्तरणको लागि युवाहरूलाई आकर्षित गर्नुपर्छ, कृषिको उत्पादनमा भ्यालु एड गर्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ भन्ने हिसाबले ओरिएन्टेसन गरेको कारणले थोरै केही न केही अलिकति असर परेको जस्तो देखिए तापनि हामीलाई त्यस्तो सब्सटान्सियली असर परेको चाहिँ छैन। हाम्रा वित्तीय सूचकहरू राम्रा छन्। साना किसान लघुवित्त वित्तीय संस्थाको भन्नुहुन्छ भने त यो माइक्रो फाइनेन्स इन्डस्ट्रीमा ब्याङ्किङ इन्डस्ट्रीमा तुलना गर्दाखेरि हाम्रा वित्तीय सूचकहरू जस्तो एनपिएलको कुरा गर्नुभयो, एनपिएल पक्कै बढेको छ अलिकति यो कोभिडले र विविध आर्थिक मन्दी, आर्थिक एउटा सुस्तता, इकोनोमिक स्लो डाउनको कारणले सूचकहरू केही न केही अलिकति एनपिएल खास गरी अलिकति बढेको, ऋणको माग नभएको कारणले ऋणको पोर्टफोलियो धेरै बढ्न नसकेको अवस्था पक्कै पनि हो। तर क्वालिटी एज सच भन्नुहुन्छ भने हाम्रो ऋणको क्वालिटी राम्रो छ। अनि हाम्रो पार्टनर साना किसान कृषि सहकारीहरूको पनि इन्डिकेटरहरू धेरै बिग्रेको, निष्क्रिय कर्जाहरू हत्त धेरै बढेर चाहिँ एकदम के अरे धराशायी हुने अवस्थामा पुगेको, त्यस्तो अवस्था चाहिँ आजसम्म देख्न सुन्न पाइएको छैन। त्यो राम्रो पक्ष छ। वास्तवमा हामीले चाहिँ हाम्रो पोर्टफोलियो चाहिँ कृषि र कृषिसँग सम्बन्धित उद्योगहरूमा चाहिँ हामीले बढाउँदै लगेका छौँ र यो मुलुकमा साँच्चीकै कृषिको रूपान्तरण गर्ने हो, कृषि गर्ने किसानहरूलाई चाहिँ एउटा कृषि चाहिँ सम्मानित पेसा हो भन्ने कुरा बुझाउने, सिप दिने, प्रविधि दिने, पुँजी दिने र किसानलाई एउटा उत्साहित गरेर कृषि उत्पादन बढाउने, खाद्यान्नमा आत्मनिर्भर बनाउने हो भने हामीले साना किसानले आफ्नो पुँजीले, आफ्नो स्रोतले, सरकारको जुन सहयोग प्राप्त भएको छ त्यो सहयोग प्राप्त भएको यो पैसाले, पुँजीले हामीले हाम्रो तर्फबाट गर्ने प्रयास पर्याप्त गरेका छौँ। तर मलाई अहिले पनि मलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा पनि भने यो प्रयास अझ पर्याप्त भएको छैन। अझ हामीले 11 लाख होइन 20 लाख 25 लाख परिवारलाई समेट्नुपर्छ। किसानहरूलाई चाहिँ पुँजी मात्रै पैसा दिएर मात्रै पनि हुँदैन, सिप र प्रविधि पनि दिनुपर्छ, बजारको चाहिँ ग्यारेन्टी गरिदिनुपर्छ, क्वालिटी उत्पादन गरेर त्यो कृषि उत्पादनलाई हामीले त निर्यात गर्न सक्ने अवस्था छ। हामीसित हावा पानी राम्रो छ, कृषिको लागि सुहाउँदो माटो छ, सबै कुरा छ। कम्पिटिटिभ भन्छ नि यो उत्पादनहरू जस्तो अलैँची भयो, अदुवा भयो अथवा चिया भयो हैन, यस्ता यस्ता नगदे बालीहरू उत्पादन हुने हामीमा प्रशस्त सम्भावनाहरू छन्। यो सब गर्नका लागि अनि युवाहरूलाई हामीले आकर्षित गर्नु छ। यहाँ युवालाई अहिले युवाहरू चाहिँ कृषि गर्न चाहिरहेका छन्, तिनलाई चाहिँ कृषि भनेको एउटा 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 यो पनि व्यवसाय हो, यसबाट पनि धेरै नाफा आर्जन गर्न सकिन्छ भन्ने कुरा उनीहरूलाई चाहिँ सिकाउने बुझाउने, नेपालमै पनि धेरै काम गर्न सकिन्छ, रोजगारीहरू आर्थिक अवसरहरू चाहिँ सिर्जना गर्न सकिन्छ, तपाईँहरू कृषिमा लाग्नुहोस् भनेर बुझाउनु पर्नेछ। यो सब काम गर्नका लागि हाम्रो यो अहिले जुन एउटा लघुवित्त छ, डी क्लासको लघुवित्त वित्तीय संस्था, यसका केही सीमाहरू तोकिएका छन्। राष्ट्र ब्याङ्क एउटा रेगुलेटर भएको हुनाले र यो जुन बाफिया छ, बाफिया अन्तर्गत रहेर हामीले काम गर्नु पर्दाखेरि लघुवित्तको सीमाभित्र रहेर काम गर्नुपर्ने हुन्छ र त्यो सीमाले गर्दाखेरि हामीले जुन अहिले भनिराखेका छौँ नि, कृषिलाई व्यवसायीकरण गर्ने, युवालाई आकर्षित गर्ने, सिप पुँजी प्रविधि सबै दिने, बजारीकरणमा सहयोग गर्ने, अर्थात् भ्यालु चेन, कृषि एग्रिकल्चर भ्यालु चेनलाई नै एउटा प्रमोट गर्ने र समग्र ग्रामीण अर्थतन्त्रको संरचनात्मक रूपान्तरण गर्ने जुन हाम्रो एउटा लक्ष्य छ, हाम्रो जुन अभियान छ, त्यसमा अलिकति कता कता अप्ठ्यारो चाहिँ महसुस भइराखेको छ हामीलाई। त्यसले गर्दाखेरि नेपालमा हिजोसम्म कृषि विकास बैङ्क थियो, कृषिलाई फोकस गर्ने, कृषि पुँजी प्रवाह गर्ने थियो भने त्यो बैङ्क पनि अहिले चाहिँ क क्लासको कमर्सियल बैङ्क भइसकेको अवस्थामा त्यही कृषि विकास बैङ्कले हिजो जुन साना किसान विकास आयोजना थियो सञ्चालन गरेको, त्यो आयोजना आज रूपान्तरित हुँदै हुँदै विभिन्न चरणमा अहिले चाहिँ त्यसैको एउटा रूपान्तरण हुँदै हुँदै अहिले एउटा साना किसान विकास लघुवित्त वित्तीय संस्था बनेको छ। यद्यपि यो चाहिँ 58 सालमा स्थापना हुँदाखेरि, 2058 सालमा स्थापना हुँदा यो चाहिँ साना किसान विकास बैङ्ककै रूपमा स्थापित भएको थियो। पछि बाफिया आयो र यसले चाहिँ एउटा लघुवित्त संस्था भनेर यसको चाहिँ भयो, एउटा पहिचान बन्यो। तर अब वास्तवमा हामीले जुन एउटा फोकस गरेका छौँ र जुन हाम्रो एउटा लक्ष्य छ, त्यो लक्ष्यको पूर्तिको लागि कृषिको रूपान्तरण, ग्रामीण अर्थतन्त्रको सिङ्गो रूपान्तरण गर्नका लागि यस साना किसान विकास लघुवित्त वित्तीय संस्थालाई एउटा कृषिको लागि डेडिकेटेड स्पेसलाइज्ड इन्स्टिट्युसन बनाउनु पर्छ र त्यो बन्यो भने चाहिँ यो संस्थाले अझ अझ क्रियाशील भएर अझ धेरै धेरै युवाहरूलाई समेटेर, पढेलेखेका युवाहरूलाई समेटेर अनि व्यावसायिक रूपमा कृषिमा लाग्नलाई सिप पुँजी प्रविधि सबै उपलब्ध गराउन सक्थ्यो। यसले गर्दा समग्र ग्रामीण अर्थतन्त्रको चाहिँ एउटा संरचनात्मक रूपान्तरण हुन सक्थ्यो र यो मुलुकमा रोजगारी सिर्जना हुन सक्थ्यो भन्ने लाग्छ। त्यसैले हामी यसै लघुवित्त संस्थालाई चाहिँ एउटा स्पेसलाइज्ड कृषि विकास ब्याङ्क अथवा कृषि र ग्रामीण विकास ब्याङ्क बनाउने हामी अभियानमा चाहिँ लागिराखेका छौँ र यसको लागि हामीले सम्बन्धित पक्षहरू, नेपाल सरकार, राष्ट्र ब्याङ्कमा हामीले गरेका कामहरू खास गरी र हाम्रा जुन सक्सेस स्टोरिजहरू छन्, राम्रा राम्रा सफलताका कथाहरू, हामीले यसलाई चाहिँ हाइलाइट गर्ने र हामीले सम्बन्धित मन्त्रालय निकायहरूमा हामीले गरेका राम्रा कामहरू चाहिँ लगेर उहाँहरूलाई लबिङ गर्ने र यो संस्थालाई चाहिँ एउटा स्पेसलाइज ब्याङ्क बनाउने भन्ने अभियानमा लागेका छौँ। आशा गरौँ यसमा सफलता प्राप्त हुन्छ र कृषि सिङ्गो सबै किसानका लागि, साना किसान मात्र होइन, साना ठुला सबै किसानका लागि यो किसानको एउटा बैङ्क बन्छ भन्ने मलाई लागिराखेको छ।